भेक्टर थियोरमका विभिन्न थियोरमहरू हामीले पढ्यौँ। त्यो मध्येको आजको एउटा जुन सुनिरहेको देखिरहेको प्रब्लम हो, यो थियोरम हो। तर हामीले क्लास 9मा पढेको थियोरम हो, जसलाई हामीले 10मा चाहिँ भेक्टर मेथडबाट प्रुभ गर्दैछौँ। स्टेटमेन्ट यो छ कि the lines joining the middle points of the sides of a quadrilateral taken in order is a parallelogram. The lines joining the middle points of the sides of a quadrilateral. Here is a quadrilateral. A, B, C, D is a quadrilateral. Midpoints of sides. Then we have to take four midpoints of sides. AB. The midpoint, one midpoint is P and another is Q, R, S. These are the midpoints of sides. P, Q, R, S are the midpoints of AB, BC, CD and AD respectively. And they are joined together. P, Q, Q, R, R, S, P, S. Now there is a figure PQRS. We have to show this is a parallelogram. We have to show this is a parallelogram. अब यहाँ भन्न खोजेको कुरा के त भन्दाखेरि चतुर्भुज ABCD मा हुने भुजाहरू AB, BC, CD र AD का चारवटा मध्यबिन्दुहरू क्रमशः PQRS छन् र यिनीहरूलाई के गरिएको छ, जोडिएको छ। The lines joining the middle points of the sides of a quadrilateral taken in order. Orderly के गरिएको छ, P बाट Q, Q बाट R, R बाट S, S बाट P मा क्रमशः जोडिएको छ। र यसरी बनेको यो जुन फिगर छ त्यो चाहिँ प्यारललोग्राम हुन्छ भनेर देखाउ भनेको छ, जुन क्लास 9 मा पनि हामीले पढेको थियौँ हैन। यहाँ पनि लगभग तिनै कुराहरू हामीले युज गर्नुपर्छ। 9मै पढेको कुराहरूलाई चाहिँ प्रयोग गर्नुपर्छ, भेक्टर मेथडै भए पनि। यसमा डायगोनल बीडी खिचौँ, एसी खिच्न पनि सकिन्छ है, एसी डायगोनल खिच्न पनि सकिन्छ। बीडी खिचेँ मैले, बीडी खिच्न पनि सकिन्छ। यसलाई भेक्टर मेथडबाट प्रुभ गर्नको लागि अब यहाँ दिइएको कुराहरूलाई डिफाइन गर्ने त्यही छ। के भयो? काटौँ भयो क्या? के भयो?
हुन्छ कि छैन?
यसले एउटा झुक्काएको रिस उठ्ने।
ए अन छ क्या, कति सस्तो बोल्दो रहेछ।
अन यो भनेको अन हो क्या, त्यो ठुलो डब्बा हुन्छ।
साइड तलको नदेखेर सर।
पागल, यो कुरो मलाई अन छैन भने।
यत्रो
काट्नु केही भएन। ल
कट गर्नु।
Proof ABCD is a quadrilateral. ABCD is a quadrilateral. P, Q, R and S are the midpoints of के को? AB, P के को? AB को Q, BC, R, CD and S, AD are the midpoints of AB, BC, CD and AD respectively. यो वर्ड ल्याउन सक्नुपर्छ, ल्याउनुपर्छ, किनभने यहाँ अलग अलग हामीले कमाले छुट्याएर लेखेको छ भने के के को त भन्दा यो क्रमशः हो भनेर चाहिँ रेस्पेक्टिभली भनेर लेख्नुपर्छ। And P, Q, R and S are joined in order. क्रमशः हामीले यिनीहरूलाई एकपछि अर्को जोडिएको छ। पहिला मिड पोइन्ट लिइयो, मिड पोइन्ट लिएपछि ती मिड पोइन्टहरूलाई क्रमशः के गरियो, जोडिएको छ। To prove, we have to prove that PQRS is a parallelogram. Parallelogram. Then we have to construction join BD. Join BD, which makes easier to prove this problem, to prove this theorem. Now, यो भन्दा हामीले प्रिभियस एउटा थ्योरम, फर्स्ट थ्योरम हामीले पढेको थियौँ, जसमा के भनिएको छ भने कुनै एउटा ट्रायंगलमा, suppose this is a triangle ABC, दुईवटा भुजाको मध्यबिन्दुहरू P र Q लियौँ, that is P is midpoint of AB and Q is midpoint of AC, र PQ जोड्यौँ भने त्यो थ्योरमले के भनेको छ भने PQ is parallel to BC and PQ is half of BC भनेर भनेको छ। हामीले यो भेक्टर मेथडबाट पनि प्रुभ गरेका छौँ, योभन्दा अगाडिको फर्स्टकै थ्योरम। अर्थात् the line segment joining two midpoints of a triangle, sides of a triangle, two midpoints of two sides of a triangle is parallel to the third side and which is half of that side भनेर भनेको छ। यसलाई हामीले प्रुभ गरिसकेका छौँ भने यसलाई एउटैमा हामीले के लेख्न सकिन्छ, PQ vector is equal to 1/2 BC vector भनेर हामीले त्यो थ्योरममा देखाएका छौँ। PQ vector is 1/2 BC vector. यसले दुईटा कुरा जनाउँछ भनिएको छ। त्यसमा यसले दुईटा कुरा के जनाउँछ त भन्दाखेरि एउटा PQ र BC parallel छ, यस्तो भयो भने प्यारलल भन्ने अर्थ हुन्छ। PQ equal to constant BC भन्दा बित्तिकै यो प्यारलल छ र PQ चाहिँ BC को हाफ पनि छ डिस्टान्समा अथवा म्याग्निच्युडमा पनि हाफ छ भन्ने यसमा दुईटा कुरा जनायो। त्यही कुरालाई हामीले यहाँ पनि ल्याउने हो। यहाँ ट्रायंगल, कुनै दुईटा ट्रायंगल मध्येको एउटा ट्रायंगल जुनसुकै पहिला ल्याउन सकिन्छ, BCD। Now in triangle BCD, RQ equal to half of DB भन्नु पर्यो। हामीले डिरेक्सन हेर्ने फेरि RQ equal to half of DB, BD लेख्नु भएन। We should not write RQ equal to half of BD. RQ equal to half of BD लेख्यो भने this is wrong because the direction of the vector are opposite. यो चाहिँ गलत हुन्छ। त्यसकारण हामीले डिरेक्सन पनि मिलाएर लेख्नु पर्ने हुन्छ भेक्टरको। त्यो भेक्टरको डिरेक्सन के हुने हो त भन्दा आरक्यू को डिरेक्सन जता हो त्यतैतिर भएको भेक्टर के हो त भन्दा डिबी हो। त्यसकारण RQ is half of DB. It says two things. It says that RQ is parallel to DB and RQ is half of DB. The reason is why? The reason is what? The line segment only, not segments, the line segment joining two midpoints of two sides of a triangle is parallel to third अथवा बेस भने पनि हुन्छ, parallel to third side and half of it. This is the reason. The reason is the line segment joining two midpoints of two sides of a triangle is parallel to third side and half of it.
यसको रिजन त्यो भयो। Again, in triangle ABD, ABD मा पनि के हुने भयो? SP equal to half of DB. SP equal to half of DB. यो पनि के हो? Same reason. यो पनि उपरलै जस्तो सेम रिजन हो। Here we see in upper case RQ is equal to 1 by 2 dB, in lower case SP equal to 1 by 2 dB. Then 1 by 2 dB, 1 by 2 dB is same. Then we can write RQ is equals to SP. Therefore, RQ is equals to SP from above and below fact. अब यसपछि यसले के भन्यो त भन्दाखेरि RQ र SP दुईटा भेक्टर बराबर पनि छन् र यी दुईटा भेक्टरहरू प्यारलल पनि छन्, डिरेक्सन पनि सेम छ। भनेपछि यी दुईटा बराबर भेक्टर मतलब RQ र SP parallel पनि छ, RQ र SP equal पनि छ। RQ र SP parallel र RQ SP equal. Then we can write SR vector is equal to SR vector is equal to PQ, not QP. SR is equals to PQ. SR equal to PQ, not QP. If we write QP, this will wrong. So SR equal to PQ. यसले पनि दुईटा कुरा भन्यो, SR र PQ parallel छन् र SR र PQ बराबर छन्। र अब यसको रिजन लामो हुन्छ, यो पनि हामी 9 क्लासमा पढेका थियौँ। 9 क्लासमा पढेको कुरो के थियो त भन्दाखेरि कुनै एउटा लाइन सेगमेन्ट छ एबी र अर्को लाइन सेगमेन्ट छ सिडी र यी दुईटा लाइन सेगमेन्ट प्यारलल छन् र यी दुईटा लाइन सेगमेन्ट इक्वल पनि छन् भने एकैतिरका छेउछेउका बिन्दुहरू जोड्ने लाइन सेगमेन्ट एसी र बीडी पनि के हुन्छ, प्यारलल पनि हुन्छ, इक्वल पनि हुन्छ भनेर हामीले क्लास 9 को एउटा थ्योरम पढेका थियौँ। त्यसैलाई हामीले युटिलाइज गर्ने हो यसमा। त्यसै कारण के भयो त भन्दा एसआर र PQ चाहिँ बराबर भयो। यसको reason, because the reason is the line segments joining two ends of two equal and parallel line segments are also equal and parallel, which we have read in class 9 in compulsory mathematics. अथवा दुईटा यो प्यारलल र इक्वल हुँदा बित्तिकै अरू त्यसको इन्डहरू अथवा दुईटा छेउछेउको बिन्दुहरू जोड्ने रेखाखण्डहरू पनि बराबर र समान्तर हुन्छन् भनेर हामीले क्लास 9 को थ्योरममा पढेको थियौँ। त्यसकारण यी दुईटा भेक्टरहरू इक्वल भयो। भइसकेपछि अब के भयो, यो भेक्टर र यो भेक्टर इक्वल छ, यो भेक्टर र यो भेक्टर इक्वल छ। फिगरमा के भयो, यो र यो इक्वल छ, प्यारलल छ, यो र यो पनि के छ, इक्वल छ, प्यारलल छ। Then this is a parallelogram. Therefore PQRS is a parallelogram proved. यसरी चाहिँ यो साध्य प्रमाणित हुन्छ।